लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले। ती हजार हुन्छ यहाँ हो सराको बेला, एक्लै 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 तिमी नआऊ म मातिएको बेला, गल्ती हजार हुन्छ यहाँ हो सराको बेला। तिम्रो लागि जहर उसले पिएन त के गरौँ, तिम्रो लागि जहर उसले पिएन त के गरौँ, तिम्रो लागि उसको मना।
आर्टिस्ट खबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शक, हामी आर्टिस्ट खबरमा विभिन्न सेलिब्रेटीहरूलाई, विभिन्न आर्टिस्टलाई, अझ भनौँ नयाँ पुराना सबै आर्टिस्टलाई लिने गर्छौँ। आज मसँग एकजना नयाँ प्रतिभा हुनुहुन्छ। म काठमाडौँको नेपालटार भन्ने ठाउँको ग्रामीण आदर्श बहुमुखी क्याम्पसको यो प्राङ्गणमा छु। यहाँ एकजना यस्ता प्रतिभा भेट्नु भएको छ जो गायन क्षेत्रमा एकदम सक्रिय हुनुहुन्छ। विशेष गरी उहाँभित्र एउटा गायन क्षेत्रको प्रतिभा छ। कस्तो गीत गाउनुहुन्छ अनि के गर्दै हुनुहुन्छ अहिले, सुफीसँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सार्मन श्री लगुन हो। घर चाहिँ झापा पर्छ। म चाहिँ भर्खरै यहाँ ट्रान्सफर भएर यस ग्रामीण आदर्श उच्च माध्यमिकमा चाहिँ पढ्दैछु, अध्ययन गर्दैछु।
कुन लेभल पढ्दै हुनुहुन्छ अहिले?
अहिले बिए सेकेन्ड इयर हो।
घर चाहिँ झापामा।
हजुर।
तपाईँको अहिले भर्खरै हामीले तपाईँको गीत गाएको थाहा पायौँ, सुन्यौँ होइन, हेऱ्यौँ पनि। अहिले यहाँ ग्रामीण आइडल हुँदै रहेछ, कलेज स्तरीय गायन प्रतियोगिता भनौँ होइन। भर्खर गाएको राम्रो गाएको कारणले मैले यसरी कुरा गर्न चाहेँ। कहिलेदेखि गाउँदै हुनुहुन्थ्यो अथवा तपाईँ गायन क्षेत्रमा सक्रिय हुनुहुन्छ कि निकालिरहनु भएको छ कि अथवा यत्तिकै गाइरहनु भएको?
मेरो आफ्नै गीतहरू चाहिँ निकालेको छैन। मैले एउटा कभर सङ चाहिँ गरेको छु, उजितेर गई हारेर गई कभर सङ गरेको थिएँ। अहिले लगभग त्यसको 9 लाखभन्दा बेसी भ्यू गइसकेको छ। अब मेरो सिकाइको क्रम भन्नुपर्दा चाहिँ म कक्षा 7 देखि पढ्दाखेरि नै मेरो स्कुलमै एकजना सर हुनुहुन्थ्यो मिलन मगर, उहाँबाट चाहिँ मैले केही सङ्गीतमा ज्ञान लिएँ। त्यसपछि चाहिँ सिक्दै सिक्दै अहिलेसम्म यहाँसम्म आइरहेको छु।
ओके, अहिले हामी गीत त सुन्छौँ, तपाईँको सबै किसिमका गीतहरू सुनौला होइन। राज सिग्देलको गीत जो युट्युबमा कभरसँग गएर राम्रो भ्यू पाउनु भएको छ, धेरै मन पराउनु सक्नु भयो होइन, त्यही गीत पहिला सुनौँ क्यारे।
हुन्छ।
सनि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग हे। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता द बाँच्न दिलमा, हिजो निम्ता द बाँच्न दिलमा, आज काडे तारले बारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
गजल गीत गाउन धेरै गाह्रो छ, सुन्न जति मजा आउँछ होइन। यस्ता खालका गीतहरूलाई तपाईँले प्र्याक्टिस गर्नुभएको थियो, सिकिरहनु भएको छ कि सङ्गीत के छ?
अहिले चाहिँ अब मलाई सानैदेखि गजल अलिकति म्युजिकलाई बुझ्न थालेदेखि चाहिँ गजलपट्टि मलाई अलिकति झुकाव भयो। जस गजल चाहिँ एकदमै बढी रुचाउने, त्यो भएकोले गर्दाखेरि मलाई अनि गजल गायकै भएर स्थापित हुन मन लागेको कारणले पनि पहिलेदेखि नै गजलतिर लागेँ। त्यस कारणले प्र्याक्टिसले पनि होला अलिकति गजल गाउन सजिलो भएको र अहिले चाहिँ एकदमै नेपालको चर्चित एकदमै होनहार गुरु आदरणीय गुरु चण्डीप्रसाद काफ्लेज्यू, उहाँसँग चाहिँ सिकिरहेको छु शास्त्रीय सङ्गीत।
ओके, अब चाहिँ कुन गीत सुनौ?
अहिले क्रममा फेरि पनि म गजलै सुनाउन चाहन्छु। तिम्रो लागि जहर उसले पिएन त के गरौँ, तिम्रो लागि जहर उसले पिएन त के गरौँ, तिम्रो लागि उसको मना, तिम्रो लागि उसको मना जिएन त के गरौँ, जिएन त के गरौँ, तिम्रो लागि जहर उसले पिएन त के गरौँ। फिर्ता मैले ल्याएको छु तिमीले दिएका चिठीहरू, फिर्ता मैले ल्याएको छु तिमीले दिएका चिठीहरू, बिन्ती गर्दा पनि उसले मदनी सा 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 नि सा ध नि म प ग म नि रे रे ग नि रे ग म ब नि सा, बिन्ती गर्दा पनि उसले लिएन त के गरौँ, लिएन त के गरौँ, तिम्रो लागि जहर उसले पिएन त के गरौँ। Thank you.
Okay, एउटा गजललाई निकै मिठो तरिकाले गाउनुभयो। सायद यसका ओरिजिनल गायक जो हुनुहुन्छ वास्तवमा गीत गाउनुभएका, उहाँहरूले पनि अहिले हेरेर तारिफ गरिरहनु भएको छ होला, साँच्चै नै मिठो गाउँदो रहेछन् है भनेर। ओके, अहिले पछिल्लो समय त नेपालमा धेरै गायन प्रतियोगिता रियालिटी सोहरू पनि आइरहेछ नि त। नेपाल आइडल, the voice आइरहेछ अहिले पनि, अहिले सिजन 2 लागिरहेछ नेपाल आइडलको। जानुभएको छैन किन?
यस्तो हो, अब मलाई अलिकति भिड्नको लागि अलिकति म आफै परिपक्व नहो कि जस्तो नभएको जस्तो फिल भइरहेछ होइन। अझै अब तबलाको धेरै भेराइटीहरू सिक्नु छ, तबलाको धेरैवटा तालहरू हुन्छ, शास्त्रीय सङ्गीतमा त अब धेरै तालहरू हुन्छ, भेराइटीहरू। त्यो ताल अलिकति म अज्ञानता छ ममा, अब त्यसै कारणले त्यो अब तबलाको क्लासहरू, अब धेरैवटा शास्त्रीय सङ्गीतको धेरैवटा क्लासहरू अब धेरै वर्ष अब अलिकति अध्ययन गरेपछि चाहिँ अनि चाहिँ जान्छु भन्ने सोच छ।
कति समयपछि तपाईँले देख्न पाउनुहुन्छ होला टेलिभिजनमा अथवा यिनी रियालिटी सोहरूमा?
होइन, अब केही समय लाग्छ, 1-2 वर्ष लाग्छ।
ओके, पक्कै पनि अर्को थर्डमा कुराकानी गरौँ होइन, अथवा अन्य पनि आइरहन्छन्, 1-1.5 वर्ष पक्कै पनि सिकेर आउनु भएपछि तपाईँ उत्कृष्ट हुन सक्नुहुन्छ। ओके, अब चाहिँ अलिक अब गजल फेरि 1-2 स्टेप पछाडि सुनौला होइन, कुन गीत सुनौ अहिले?
अहिलेको क्रममा चाहिँ म नेपालको एकदमै एउटा गीत सङ्गीतको रूपमा एउटा भगवानै ठानौँ आदरणीय स्वर सम्राट ज्यू नारायण गोपालज्यूको गीत गाउन चाहन्छु, सुगम सङ्गीत। गल्ती हजार हुन्छ यहाँ हो सराको बेला, एक्लै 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 तिमी नआऊ।
ओके, निकै मिठो गीत, यसैमा पनि आफै सदाबहार गीत, यो कहिले पनि नमर्ने गीत वरिष्ठ गायकको। अनि यस्ता गीतहरू तपाईँले सुरुमा, अहिले त सङ्गीत सिक्दै पनि हुनुहुन्छ होइन, कस्तो लाग्थ्यो सुरु सुरुमा? यो स्केलहरू मिलाउन गाह्रो हुन्थ्यो होला अथवा कसँग सिकाउँ होला भन्ने भएको थियो कि कसले तपाईँलाई त्यहाँसम्म पुऱ्याइदिनु भयो सिक्ने ठाउँसम्म पनि?
मलाई यहाँसम्म नभएन सिक्ने ठाउँमा पुऱ्याउन चाहिँ मेरो पहिलो गुरु मिलन सरै, मिलन मगर गुरुज्यू नै हुनुहुन्छ। 7 कक्षामा अब खेलकुद कार्यक्रम हुन्थ्यो, वार्षिक उत्सव कार्यक्रम हुन्थ्यो। एक दिन मैले ओह्रालो लागेको रामकृष्ण दाईको ओह्रालो लागेको हरिणको चाल गीत गाउँदाखेरि चाहिँ हेड सरबाट अरू अरू सरबाट 200 रुपियाँ पैसा पाएको थिएँ होइन। त्यहाँबाट चाहिँ गुरुले मलाई नोटिस गर्नुभयो अनि अब भन्नुभयो तिमीहरू छुट्टी भएपछि चाहिँ 4 बजेपछि चाहिँ मसँग सङ्गीत सिक्न आऊ इच्छुकहरू भन्नुभयो। त्यसपछि चाहिँ गुरुसँग सिक्न थाल्यो। त्यसपछि गुरुदेखि नै एकदम प्रेरणा मिल्यो।
सुरुमा तपाईँलाई रामकृष्ण ढकालको ओह्रालो लागेकोले लक लगायो भनौँ। अहिले त गीत सुनौ त्यस भए।
हुन्छ। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। आदरणीय एकदमै चर्चित, नेपालमा एकदमै चर्चित हुनुहुन्छ कालीप्रसाद दाईको गीत गाउन चाहन्छु।
पारितो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न। अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउनु। पारितो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
Thank you.
Okay, केटी गीत पनि गाइदिनु भयो होइन, केटाकेटी दुवैदेखि थियो। ओके, अब लगातार एक दुईवटा गीतहरू सुनौँ अनि त्यसपछि अर्को गाउँ।
अलिकति अब प्याटर्न चेन्ज गर्दैछु, पप खालको गीत है त।
हिजो अर्कैसँग देखेँ, आज अर्कैसँग देखेँ, हिजो अर्कैसँग देखेँ, आज अर्कैसँग देखेँ, मेरो साथ छोडेदेखि तिमीलाई धेरै धेरैसँग देखेँ, हिजो अर्कैसँग देखेँ, आज अर्कैसँग देखेँ।
अब अर्को पनि गाउन चाहन्छु।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो।
Thank you.
Okay, सबै किसिमका गीतहरू गाइरहँदाखेरि यतिखेर सम्झना आइरहेछ कि नेपाल आइडलका सागर आलेको निकै चर्चा पनि भयो होइन, चौथो नम्बरमा पुगे पनि अहिले प्रथमले भन्दा पनि यदि आम्दानीकै कुरा गर्ने हो भने धेरै पैसा कमाउनु भएको छ, नाम पनि त्यस्तै छ, देश विदेश घुमिरहनु भएको छ, तपाईँको लक्ष्य पनि त्यस्तै देखियो। सबै किसिमको गीत गाइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ सागर आलेलाई र तपाईँलाई मैले यसरी दाजिरहँदाखेरि?
होइन, सागर आले दाइ त अब एकदमै मेरो लागि त एकदमै एकदम मेरो लागि त कहाँभन्दा कहाँ लेभल कति ठुलो छ त सागर आले दाइको होइन, त्यतिको लेभलमा त छुइनँ, त्यस्तै बनिने चाहिँ कोसिस गर्दैछु म पनि।
पक्कै पनि राम्रो बन्ने, अरू राम्राको देखेर राम्रो बन्नुपर्छ नै होइन। अघि मैले भने नेपाल आइडलमा सागर आले पनि गाउँघरमा गाउँदा गाउँदै नेपाल आइडलले एउटा प्लेटफर्म पाएर जानुभयो, आज उहाँसम्म पुग्नु भएको छ। तपाईँ यसरी गीत गाइरहनु भएको छ, प्लेटफर्मलाई नछोड्नु होला कुनै पनि, हामी यो भन्न चाहन्छौँ होइन। हुन्छ, समय दिनुभयो, thank you so much. तपाईँको गायन क्षेत्रमा उज्जवल भविष्यको कामना गर्छौँ आर्टिस्ट खबरबाट। Thank you so much.
हजुरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। मेरो प्रस्तुतिलाई चाहिँ एउटा अनलाइनको माध्यमबाट सबै दर्शक महानुभावहरूमा होइन, मेरो साथी सङ्गी मलाई माया गर्नुहुने सबैको सम्पूर्णको माझमा पुर्याइदिनु भएकोमा तपाईँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.